ओ कमला, यो विषयमा तिमी एक शब्द पनि नबोल। अब समाजले जे भन्छ त्यही हुन्छ।
यदि तपाईँको ठाउँमा म भइदिएको भए यिनीहरू दुईटीलाई मार हान्ने खुकुरीले छप्काइदिन्थे।
ल्याउ सामान। तिमीलाई मुला काटे जस्तो छप्काइदेऊ।
म पासपोर्ट खोज्नपट्टि लागौँ कि केटो खोज्नपट्टि लागौँ?
पासपोर्ट खोज्नपट्टि भन्दा पनि केटा खोज्नपट्टि लाग्नु।
त्यत्रो पैसा तँलाई कसले दियो?
रामज्वाइँले आमा।
मेरो घरको इज्जत बचाउन आफ्नो कैयौँ बेइज्जत हुँदा पनि चुपचाप बस्नुभयो। मैले ठुलो पाप गरेको छु ज्वाइँ साहब।
सुरुतिर सिर्जनालाई गाउँलेहरूले भने कालो मसो र जुत्ताको माला लगाएर गाउँ निकाला गर्न लागेका थिए। त्यत्तिकैमा राम आएर भने अब 15 दिनभित्रमा म सिर्जनाको बिहे गरिदिन्छु, 15 दिनभित्रमा सिर्जनालाई यो घरबाट निकालिन भने मलाई बरु कालो मसो लगाएर यो घर गाउँबाटै निकालिदिनुहोस् भनेर रामले भनेका थिए। सिर्जना म अब बिहे नै गर्दिनँ भनेर भनेका थिए। अनि त रामले कि त बिहे गर कि विदेश जा भनिसकेपछि अहिले सुशीलाले भने सिर्जनाले भने अहिले बिहे गर्छु म भनेका थिए। अहिले यो सिरियलमा फेरि मालती जेलबाट छुटेर आइसकेको छन्। अनि त रामको बाउले भने केटा खोज्ने जिम्मा अहिले मालतीलाई दिएको छ। अनि सिर्जनाको बिहेमा कति खर्च लाग्छ भनेर अहिले रामले छनौट गरिरहेका छन्। र त्यति बेलामा दुर्गा आमालाई थाहा हुन्छ कि हाम्रो घर बचाउने राम नै रहेछ। मैले रामलाई कुकुर जस्तो व्यवहार गर्दाखेरि पनि ऊ हाम्रो घरको बाघ शेर बनेर हाम्रो घरलाई रक्षा गरिरहेको रहेछ। अर्जुनले भने मेरो छोरीलाई बचाउने पनि रामदाई नै हो, अनि मलाई त्यस्तो अवस्थाबाट यहाँ ल्याइ पुर्याउने पनि रामदाई नै हो भनिसकेपछि अहिले दुर्गा आमा रामको घर आएर रामसँग माफी मागेका छन्। तर रामले माफ नदिइसकेपछि कमलालाई रामलाई सम्झाइदेऊ, तिमीले भनेको रामले मान्छ भनेर दुर्गा आमा त्यहाँबाट फर्किन लाग्दाखेरि यो एपिसोड भने समाप्त भएको छ। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।